एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Door and Door Refrigerator.
CG Smart TV.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, देशमा जनताको छोरो कार्यकारी पदमा पुग्नुपर्छ, देश जनताले नै सञ्चालन गर्नुपर्छ भन्दै भएका बहसहरूले मूर्त रूप लिएपछि भएको आन्दोलनले देशमा गणतन्त्र ल्यायो, जसले जनतालाई धेरै अधिकार दियो। त्यही आन्दोलनको जगमा संविधान सभाको गठन भयो, जसले देशलाई संघीय गणतन्त्रमा पुर्यायो। 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लाको संरचना भत्काउँदै 7 प्रदेशको संघीय संरचनामा देश बामे सर्न थाल्यो। त्यही संघीयताभित्रको स्थानीय तहको संरचना निर्माण गर्न दलहरूलाई यति बेला फलामको चिउरा चपाउन जस्तै गाह्रो परेको छ। पूर्ववर्ती ओली सरकारले स्थानीय निकाय पुनर्संरचना गर्न एकपक्षीय ढङ्गबाट आयोग बनायो। सो आयोगको प्रारम्भिक प्रतिवेदन विवादित बनेका बेला तीन प्रमुख दलको बैठकले पुरानै आधारमा इलाकालाई आत्मसात गर्ने सहमति गर्यो। यो सहमति अघि कंग्रेस माओवादीले स्थानीय निकाय पुनः संरचना गर्न बनेको आयोग एमाले कम्पनी एन्ड प्राइभेट लिमिटेड भएको भन्दै आयोगले गरेको प्रस्ताव अस्वीकार गर्ने उद्घोष गरेका थिए। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं तीन दलको बीचमा स्थानीय निकाय पुनर्संरचना गर्ने विषयमा भएको सहमति र संविधान संशोधन गर्न सरकारलाई परेको दबावका विषयमा। दर्शकहरू, गणतन्त्र नेपालको संविधान 2072 अनुसार देशलाई संघीय स्वरूपमा रूपान्तरण गर्न सरकारले राजनैतिक सहमतिका आधारमा संविधान कार्यान्वयन गर्नुको विकल्प छैन। 14 अञ्चल 75 जिल्लामा रहेको प्रशासनिक संरचनाबाट अब 7 प्रदेशमा झर्दै गर्दा धेरै प्राविधिक सिँढीहरू चढ्नुपर्नेछ, जुन कार्य आफैमा फलामको चिउरा सरह देखिएको छ। पूर्ववर्ती सरकारले एकपक्षीय रूपमा स्थानीय तह पुनर्संरचना नामक आयोग गठन गर्यो, जुन गर्भदेखि नै विवादित बन्यो। सोही आयोगले प्रस्ताव गरेको स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रस्तावलाई दलहरूले लत्याउँदै पुरानै आधारमा इलाका बनाउने सहमति गरे। स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेको प्रस्ताव, दलहरूले गरेको सहमति र दलीय सक्रियता देखाउँछौँ। अब प्रमुख तीन राजनैतिक दलहरू हाल कायम रहेका इलाकालाई आधार मानेर स्थानीय तहको पुनर्संरचना गर्ने सहमतिमा पुगेका छन्। पुरानो संरचनामा इलाकाको संख्या 927 रहेको छ। नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच भएको सहमति अनुसार स्थानीय तहको संख्या बढ्ने भएको हो। स्थानीय तह पुनर्संरचना आयोगको काम प्रभावित नहुने गरी विगतका इलाकीय संरचनालाई आधार मानेर स्थानीय तहको संख्या र सीमा निर्धारण गर्ने सैद्धान्तिक सहमति भएको छ। तीन दलको सहमतिका आधारमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले स्थानीय तह पुनर्संरचना आयोगलाई थप कार्यादेश दिने निर्णय पनि गर्यो। सरकारले तीन दलको बैठकको सहमति अनुसार पुराना इलाकीय संरचनालाई आधार मानेर स्थानीय तह पुनर्संरचना गर्न आयोगलाई थप कार्यादेश दिएको हो। पुराना इलाका नगरपालिकामा गाभिसकेको भए त्यस्ता इलाकामा थप गाविस समेटेर नगरपालिकामा राखिनेछ। अबको अतिरिक्त स्थानीय आवश्यकता, सघनता र अनुकूलता हेरेर आयोगले थप निर्णय लिन सक्ने व्यवस्था सहमतिमा गरिएको छ। सरकारले दलीय सहमतिलाई टेकेर आयोगलाई थप निर्देशन दिई स्थानीय तहको राज्य पुनर्संरचनाको काम टुङ्ग्याउनेछ।
इलाकामा नगरपालिका भइसकेको छ भने त्यसलाई नगरपालिका कायम गर्ने र त्यसमा चाहिँ त अरू पनि केही क्षेत्रहरू थप गर्न सकिने भनेको छ र मूल आधार इलाकाहरूलाई बनाउने, त्यसपछि सुगमता र जनताको चाहिँ त सुविधालाई समेत दृष्टिगत गर्ने गरेर एउटा निर्णय गरेको छ।
यसअघि स्थानीय निकाय पुनर्संरचना आयोगले 565वटा स्थानीय निकाय निर्माणको खाका छलफलमा ल्याएको थियो। संवैधानिक मान्यता प्राप्त आयोगले 2072 साल चैतबाट काम सुरु गरेको थियो। यो आयोगको समयावधि 1 वर्ष तोकिएको छ। आयोगले 7 महिना लगाएर अहिलेसम्म 65 जिल्लाभन्दा बढीको स्थानीय निकाय पुनर्संरचनाको काम सम्पन्न गरेको छ। तर दलहरू बीचमा भएको आकस्मिक सहमतिको युटर्नले फेरि दलहरूका बीचमा नयाँ सिराबाट बहस सुरु हुन थालेको छ। यता आयोगले भने लामो समय लगाएर गरेको काम प्रभावित हुने गरी दलहरूले गरेको सम्झौताले नयाँ संविधान कार्यान्वयनमा थप जटिलता आउने बताएको छ।
दलहरूले निर्णय गरेर यति उति बनाउने भन्ने कुरो चाहिँ उहाँहरूको कुरो होला, तर हामीलाई हाम्रो चाहिँ आधारहरू, हाम्रो चाहिँ मापदण्डहरू तय गर्ने तोक्ने चाहिँ सरकारले हो। नेपाल सरकारले अब यसरी गर्नुहोस् भनेर चाहिँ हाम्रो मापदण्डहरूमा केही परिवर्तन गर्ने भन्ने चाहिँ अनुरोध गरी आएमा हामी त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्छौँ। अब यसमा फेरि परिवर्तन र पुनर्मूल्याङ्कन हुने अवस्था आयो भने यसले चाहिँ टाइम पनि लिन्छ र चुनावलाई हामीले चाहिँ जुनले लक्ष्य राखेका छौँ चुनाव हुनलाई पनि प्रभावित गर्न सक्छ यसले।
स्थानीय निकाय पुनर्संरचना आयोगमा जिल्लाले प्रतिवेदन पठाएका छन्। स्थानीय राजनैतिक दलहरूको सहमतिमा अधिकांश जिल्लाबाट आएको सुझावमा स्थानीय तहको संख्या वृद्धि गरेर आयोगमा पठाइएको छ। प्रदेश नम्बर 2 का कुनै पनि जिल्लाबाट सुझाव आएका छैनन्। जुन जिल्लामा संविधानलाई स्वीकार्य बनाउन संशोधनको आवाज उठिरहेको छ। स्थानीय निकायको पुनर्संरचनामा फेरबदल गर्दा झनै राजनैतिक अन्यलता थपिने देखिएको छ। अर्कोतिर दलहरूले पुनर्संरचनाका पक्षमा दूरदर्शिता अपनाउन नसक्दा राज्यको स्रोत साधनको सदुपयोग गर्न सकिएको छैन। यदि दलहरूको बीचमा सक्षम र भावी रणनीतिक योजना भएको भए समयमै काम सम्पन्न गरी विवाद समाधान गर्न सहज हुने थियो। यता दलहरूले नयाँ तहलाई व्यवस्थित गर्न नसक्दा पुरानै संरचनालाई मान्यता दिँदै जाने हो भने परिवर्तनको व्यवस्थामाथि नै प्रश्न उठ्ने निश्चित छ। क्यामेरा पर्सन सुभाष मालका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। स्थानीय तह पुनर्संरचना आयोगले गरेको प्रस्ताव आफैमा विवादित बन्यो। त्यस लगत्तै तीन दलले गरेको सहमतिले आयोग विचलित हुँदै सरकारले अतिक्रमण गरेको भन्न पछि परेन। स्थानीय तहको पुनर्संरचना गर्ने जस्तो गम्भीर कार्यमा एमाले आयोगमा कब्जा जमाउन खोज्नु स्वाभाविक हुँदै होइन। यो आफैमा प्राविधिक विषय भएकाले आम नागरिकले सजिलै बुझ्न सक्दैनन्। हरेक जिल्लाबाट आएका रिपोर्टका आधारमा आयोगले 565 गाउँपालिका प्रस्तावित गरेकोमा तीन दलले पुरानो संरचनामा इलाकाको संख्या 927 बनाउने सहमति गरेपछि आयोगमा खैला बैला मचियो। तर तीन दलले गरेको सहमतिलाई आन्दोलनरत मधेसी मोर्चाले स्वीकार नगर्दा अब के हुन्छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी स्थानीय निकाय पुनर्संरचना गर्न तीन दलले गरेको सहमति र संविधान संशोधन गर्न दलहरूमा परेको दबावका विषयमा केन्द्रित छौँ। राज्यको पुनर्संरचना जस्तो गम्भीर कार्य गर्दै गर्दा बेमेलको राजनीतिबाट सङ्घीयता कार्यान्वयन गर्न दलका नेताहरूलाई गाह्रो पर्ने पहिलो कारण दलहरूले गरेको सहमतिको सर्वस्वीकार्यता नै हो। यति बेला मधेसवादी दल सीमाङ्कन लगायतका मुद्दामा निकास खोजिरहेका छन् भने सत्ताधारी दलले गरेको प्रयास परिणाममुखी नबन्दासम्म अन्यलता कायम रहने देखिएको छ। तीन दलले गरेको सहमतिप्रति मधेसवादी दलको धारणा देखाउँछौँ। अब दलहरूका बीचमा संविधान संशोधन गर्ने वा नगर्ने भन्ने विषयमा निकै ठूलो विमति कायम रहेको छ। मधेसी मोर्चामा आबद्ध दलहरूले पनि एमाले नेतृत्वको केपी शर्मा ओली सरकार मधेसप्रति अनुदार भएको कारण विकल्पमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री निर्वाचनमा ज्यान फालेर सघायो। तर पुष्पकमल दाहाल प्रधानमन्त्री भएको 2 महिनासम्म पनि मधेसवादी दलहरूका मागलाई समेटेर संविधान संशोधन गर्न विधेयक दर्ता गर्न सकेको छैन। तर दशैं अघि नै संविधान संशोधन प्रस्ताव दर्ता गर्ने विषयमा प्रधानमन्त्रीले मोर्चाका शीर्ष नेताहरूलाई विश्वास दिलाउने प्रयास गरे पनि उनको प्रयास पूर्ण हुन सकेको छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले तीन बुँदे सहमति र सरकारले लिइरहेको निर्णयका विषयमा मोर्चाले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। मोर्चाले भने तत्काललाई मुख्य तीन विषयमा विमति प्रकट गरेको छ। संविधान संशोधन प्रस्ताव दर्तामा भइरहेको ढिलाइ, शहीद घोषणा र क्षतिपूर्तिमा भइरहेको ढिलाइ तथा इलाकालाई नै आधार मानेर स्थानीय तह स्थापना गरी गाउँपालिकाको गठन गर्ने विषयमा मोर्चाले आपत्ति जनाएको छ। क्षेत्र निर्धारण गर्दा जनसङ्ख्याका आधारमा हुनै नसक्ने विषयमा प्रमुख दलहरूसँग भएको सहमतिलाई मोर्चाले गम्भीर षड्यन्त्रको रूपमा बुझेको छ। पुराना इलाकालाई आधार बनाएर राज्य पुनर्संरचनामा जाने तीन दलको सहमति आफूहरूलाई मान्य नभएको स्पष्ट पारेको छ मोर्चाले। प्रधानमन्त्री पुष्पकमल दाहाल संविधान संशोधनका लागि आफै तयार भए जस्तो देखिए पनि त्यस अनुरूप काम अघि बढाउन र संविधान समयमै कार्यान्वयन गर्न स्वयं एमालेलाई साथमा लिनुपर्नेछ। मधेसवादी दलहरूले बढी जनसङ्ख्या भएको तराई क्षेत्रमा कम स्थानीय निकाय भएको भन्दै विरोध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आयोगले गरेको प्रस्ताव स्वीकार्य हुने जनाउँदै आएको छ। जुन आयोगमा एमालेकै प्रभाव बढी भएकाले एमाले नीतिलाई बढी प्राथमिकतामा राख्ने गरेको स्पष्ट बुझ्न सकिन्छ। संविधान संशोधनका मुख्य एजेन्डा नागरिकता, प्रदेशको सीमाङ्कन, राष्ट्रिय सभाको गठन र भाषाका विषयमा मधेसवादी दलहरूको बढी चासो रहेको छ। मधेसवादी दलहरूले संविधानका विभिन्न 7 विषयमा 52वटा धारा संशोधनको माग राख्दै आएका छन्। मोर्चाले निर्वाचन क्षेत्र तोक्ने प्रावधान र न्याय प्रणालीसँग सम्बन्धित कतिपय विभेदकारी धाराहरू पनि संशोधन गर्नुपर्ने अडान लिएको छ, तर उसको अडानलाई प्राथमिकता दिइएको छैन। दशैं अघि नै सहमति गर्ने गरी मोर्चाका 11 बुँदे माग 7 बुँदामा सीमित गरी बुँदागत रूपमा सरकार र मोर्चाका बीचमा छलफल सुरु हुन थालेको छ। अन्य बुँदामा सबै पक्ष लचक भए पनि प्रदेश सीमाङ्कनको विषय जटिल भएकाले निष्कर्षमा पुग्न दलहरूलाई गाह्रो परेको छ। मोर्चाले अहिलेको सरकारसँग सहमति गर्न केही सहज हुने अपेक्षा गरेको भए पनि अहिलेसम्म उपलब्धि हात पार्न सकेको छैन। मोर्चालाई सरकारले समयमै चित्त बुझाउन नसकेमा तोकिएको समयमा स्थानीय तहको पुनर्संरचना, निर्वाचन र संविधान कार्यान्वयन मात्र होइन, सरकार निर्माणको समीकरण नै परिवर्तन हुन सक्छ, जसले दलहरू त सङ्कटमा पर्छन् नै, स्वयं मुलुकमा पनि राजनैतिक अस्थिरता उत्पन्न भई अवस्था गम्भीर बन्नेमा दलहरू स्वयं सजग हुनुपर्छ। ABC reporter Yaman Paudyal, Kathmandu. दर्शकहरू, सत्ताधारी दलहरूले संघीयता कार्यान्वयनको पहल गरेको भए यही अवस्थामा समाधान हुन्छ भन्न गाह्रो पर्छ। प्रतिपक्षी दलको चर्को विरोध र मधेसी दलको अडानले सरकार निकासमा जान सफल होला भनी विश्लेषण गर्न कठिन भएको छ। दलगत स्वार्थको प्रभाव हरेक स्थानमा देखिँदा जनताको त्याग र बलिदानीबाट प्राप्त उपलब्धिमाथि पटक पटक प्रश्न लाग्दै आएको छ। प्रमुख दलहरूले संविधान संशोधनका लागि गरेका प्रयास र दलगत धारणा देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी स्थानीय निकाय पुनर्संरचना गर्न तीन दलले गरेको सहमति र संविधान संशोधन गर्न दलहरूमा परेको दबावका विषयमा केन्द्रित छौँ। सरकार प्रमुख हुने बित्तिकै हरेक प्रधानमन्त्रीले भन्ने गरेका छन् अबको केही समयमै सम्पूर्ण समस्याको समाधान हुन्छ भनेर। प्रचण्डले पनि त्यसैलाई निरन्तरता दिए। संविधान कार्यान्वयन गर्न स्थानीय तह पुनर्संरचना गरी संविधानको भावना अनुरूप नै सबै तहको निर्वाचन गर्ने उनको भनाइले हावा खाने हो कि भन्ने संकेत गरिरहेको छ। समस्याको समाधान संविधान संशोधन नै भएको दलहरूले निष्कर्ष निकाले पनि संशोधन प्रस्ताव दर्ता हुन सकेको छैन। मोर्चाले दशैं अघि नै संशोधन प्रस्ताव दर्ता नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की दिएको छ। संशोधन प्रस्तावमा दलहरूको धारणा र चुनौतीहरू के के छन् त?
मधेसी मोर्चाले संविधान संशोधनका लागि सरकार उदासीन देखिएको भन्दै अन्तिम समय सीमा माग गरेको थियो। मोर्चा बैठकले संविधान संशोधनका विषयमा बाहिर प्रचार गरिए जति प्रगति नभएको निष्कर्ष निकाल्दै प्रधानमन्त्रीलाई भेटेर अन्तिम धारणा मागे पनि अहिलेसम्म केही प्रगति भएको छैन। दलहरूका बीचमा संविधान संशोधनका फरक फरक धारणा राख्दै आएका छन्। सरकारको नेतृत्व गरेको माओवादी केन्द्र संविधान संशोधन गरी स्थानीय निकायको निर्वाचनमा जाने योजनामा छ। आफ्नो नेतृत्वमा निर्वाचन सम्पन्न गराउन पाए राजनीतिक आधार बलियो हुने सपना माओवादीले बोकेको छ। तर पनि सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले संविधान संशोधनबारे पार्टीमा साझा धारणा बनाउन नसक्दा पनि प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन हुने बताएका छन्। निर्वाचनको सहज वातावरण बनाउन मोर्चाका माग सम्बोधन गर्नुपर्ने अनिवार्यता छ। तर सरकारले चाहे जसरी नै मोर्चाका मागलाई सम्बोधन गर्न सरकारसँग 2/3 बहुमत आवश्यक पर्छ, जुन एमाले वा राप्रपा नेपाल बिना सम्भव छैन। अर्कोतिर सत्ता गठबन्धन तथा ठूलो दल नेपाली काङ्ग्रेसले सीमाङ्कन र संविधान संशोधनका विषयमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गरेको छैन। स्वयं पार्टीभित्र पनि विवादित विषय बनेको सीमाङ्कनको मुद्दामा काङ्ग्रेसले आफ्नो धारणा बाहिर ल्याउनु पर्ने नेतृत्वलाई दबाब परेको छ। तर संविधान संशोधनबारे काङ्ग्रेस सभापति शेरबहादुर देउवा पछिल्लो समय मौन छन्। मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले प्रदेशको सीमाङ्कनमा कैलाली कञ्चनपुरका भाग यताउता गर्नुपर्ने विषय उठाएकाले सभापति मौन बसेको आरोप देउवामाथि लाग्ने गरेको छ। देउवाले सार्वजनिक कार्यक्रममा संविधान कार्यान्वयन गर्न निर्वाचन आवश्यक रहेको बताउने गरे पनि संशोधन के केमा गर्ने भन्ने बारेमा बोलेकै छैनन्। नेता रामचन्द्र पौडेल भने संविधान संशोधनबारे पार्टीले प्रष्ट धारणा बनाउन नसकेको बताउँदै आएका छन्। एमाले पनि स्थानीय तहको सीमाङ्कन र सङ्ख्या इलाका अनुसार भए आपत्ति नहुने बताउँदै आएको छ।
एमाले स्थानीय निकाय पुनर्संरचना गर्न तयार भई निर्वाचनको पक्षमा देखा परेको भए पनि संविधान संशोधनमा निकै कडा बनेको छ। प्रमुख प्रतिपक्ष एमालेको संस्थापन पक्ष संविधान संशोधनको विपक्षमा छ। अध्यक्ष केपी ओलीले संविधान संशोधन विदेशीको इसारामा हुन लागेको आरोप लगाउँदै आएका छन्। ओली केही समुदाय र समूहलाई फाइदा हुने गरी प्रदेशको सिमाना हेरफेर गर्ने पक्षमा छैनन्। ओलीले केही समूह र व्यक्तिलाई खुसी पार्न संविधान संशोधनको रटन लगाएको पटक पटक दोहोऱ्याएका छन्।
जनतालाई अझ बढी अधिकार सम्पन्न बनाउन संविधान संशोधन हुन सक्छ। जनताले राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियत सजिलोसँग प्राप्त गर्न सकुन्, त्यसका लागि संविधान संशोधन हुन सक्छ। जनताले प्राप्त गरेका अधिकारहरू अवसरहरूको सदुपयोग समुचित ढङ्गले गर्न सकुन्, विकास निर्माणका कामलाई तीव्रताका साथ अगाडि बढाउन सकियोस्, यस्तै कुरा होला नि संविधान संशोधन गर्नुपर्ने। अथवा राज्य सञ्चालनका अप्ठ्याराहरू अनुपयुक्तताहरू कहीँ देखिए भने तिनीहरूलाई अनुकूल बनाउनका निम्ति के का लागि संविधान संशोधन? अब भर्खर भर्खर पनि हामी सुनिराखेका छौँ, चुनाव हुन सक्दैन, चुनाव हुन दिँदैनौँ, कार्यान्वयन हुन दिँदैनौँ, देशलाई कहाँ लान खोजिँदैछ?
प्रधानमन्त्री रहँदा ओलीले संविधान संशोधन गरी मधेसी दलको माग पूरा गर्ने बताउने गरेको भए पनि अहिले सत्ता छाड्नु परेका कारण निकै कडा रूपमा प्रस्तुत हुन थालेका छन्। तर एमाले वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव नेपाल समूह भने मिलन बिन्दु खोजेर संशोधन गर्नुपर्ने पक्षमा छन्। संविधानले 7 प्रदेशको परिकल्पना गरेको छ, तर असन्तुष्ट पक्षको माग संशोधन गर्ने क्रममा प्रदेशको सीमाङ्कनको विषयमा 3 विकल्पमा छलफल चलिरहेको छ। पहिलो विकल्पमा प्रदेश 1 र 7 लाई कायम राख्ने कि मोर्चाले राखेको 11 प्रदेशको मागलाई स्वीकार गर्ने भन्ने बहस चलिरहेको छ। दोस्रो विकल्पमा पूर्वी तराईका झापा, मोरङ, सुनसरीको तराई भाग 2 नम्बर प्रदेशमा वा पहाडी भाग 1 नम्बर प्रदेशमा राख्ने तथा सुदूरपश्चिमका कैलाली र कञ्चनपुरको पहाडी क्षेत्र 7 नम्बर प्रदेश र तराई भाग 5 नम्बर प्रदेशमा राख्ने वा 5 नम्बर प्रदेशका पहाडी जिल्लालाई सो प्रदेशबाट निकालेर 4 नम्बर प्रदेशमा राख्ने भन्ने बारे पनि दलहरूका बीचमा छलफल सुरु भएको छ। तेस्रो विकल्पमा झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरको विषयमा संघीय आयोग गठन गरी यी जिल्लाबारे अन्तिम टुङ्गो नलगाएसम्म केन्द्र शासित क्षेत्रका रूपमा राख्ने र 5 नम्बर प्रदेशका पहाडी जिल्लालाई सो प्रदेशबाट निकाल्ने बारे पनि अनौपचारिक छलफल सुरु भएको छ। प्रदेशको विवाद मिलेर संविधान जारी भएको पनि वर्ष दिन पूरा भएको छ। फेरि दलहरूले पहिला सहमति गरेको विषयलाई परिवर्तन गरेर स्थानीय समुदायबीच झगडा मच्याउन खोजिएको छ। प्रदेशको सिमाना हेरफेरको बहस सुरुसँगै पार्टीको आधिकारिक धारणा भन्दा पनि सम्बन्धित क्षेत्रमा आधार बनाएका प्रमुख दलका नेताहरूको अडान छुट्टै छ। यता संविधान संशोधनका क्रममा 4 र 5 नम्बर प्रदेशको सिमाना फेरबदल नगर्न दबाब बढेको छ। माओवादी तेस्रो दल भए पनि सरकारमा जान आन्दोलनरत मधेसी मोर्चाको समर्थन पाएकाले संविधान संशोधनको सङ्कटमा परेको छ। अर्कोतिर दशैंसम्ममा संविधान संशोधन विधेयक संसदमा दर्ता नभए चाडपर्व लगत्तै मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने चेतावनी समेत दिएको छ, जसले गर्दा सरकारलाई संसदमा 2/3 बहुमत पुर्याउन संविधान संशोधन गरी आन्दोलनरत दलहरूलाई चित्त बुझाउन फलामको चिउरा चपाउनु बराबर हुने देखिन्छ। संविधान संशोधन नभए तराई मधेसका दलहरू आगामी निर्वाचनमा सहभागी नहुने र संशोधन गर्न दोस्रो ठूलो दल नेकपा एमाले तयार नभएको अवस्था छ, जसको परिणामस्वरूप सरकारलाई संविधान कार्यान्वयन गर्न निकै ठूलो चुनौती आइपर्ने स्पष्ट छ। ABC reporter Eman Paudel, Kathmandu.
दर्शकहरू, स्थानीय तह पुनर्संरचना गर्न तीन दलले गरेको सहमति कार्यान्वयन गर्न मधेसी मोर्चालाई सहमतिमा ल्याउन दलहरू चुक्नुहुन्न। पुनर्संरचना आयोगले 565 गाउँपालिका प्रस्तावित गरेकोमा तीन दलले पुरानो संरचनामा इलाकाको संख्या 927 बनाउने सहमति गर्नु सकारात्मक देखिन्छ, जसलाई पूर्णतामा पुर्याउन संविधान संशोधनको प्रस्तावले हलो अड्काउने संकेत गरेको छ। मोर्चाले संविधान संशोधन दशैं अघि नै प्रस्ताव दर्ता नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुले सत्ताधारी दलहरूलाई निल्नु न उकल्नु भएको छ। संविधान संशोधनको प्रस्ताव दर्ता हुनु मात्रै ठूलो कुरा होइन, पारित गराउन 2/3 मत आवश्यक पर्छ, जुन सत्ताधारी दलहरूलाई मुस्किल भएको छ। 2/3को सम्भावना देखिँदैन तबसम्म प्रस्ताव मात्रै दर्ता गराउनुको कुनै अर्थ देखिँदैन। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Door-in-Door Refrigerator.
CG Smart TV.
बुवाको साथ मेरो आधार।
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.